आमा जानुभयो, मलाई छोडेर जानुभयो आमा। मलाई छोडेर जानुभयो आमाले। म रोकिला छोडेर जानुभयो मेरो आमा। मेरो आमा जानुभयो। दिदी, आमा जानुभयो। आमा जानुभयो, कहाँ जानुभयो? आमा जानुभयो। मुटुरु भए मेरो आमा।
मानिस बाँच्ने चाहनामा अनेकतिर भौतारिन्छ। कहिले कामको सिलसिलामा विदेश जान्छ, कहिले आफ्नै देशमा काम गर्ने प्रयास गर्छ। तर कहिलेकाहीँ गर्दा गर्दै जीवनमा सोचेको जस्तो हुन्न। हामी भन्ने गर्छौँ नि, सोचे जस्तो हुन्न जीवन। ब्यास नगरपालिका वार्ड नम्बर 10 सेवरका गोविन्द विकको जीवन पनि सोचेको जस्तो सहज छैन। केही वर्ष विदेशमा बसेर पसिना बगाउने प्रयास गरे, धेरै वर्ष नेपालमा आफ्नो परिवार पाल्ने प्रयास गरे, तर दैवको लीला कसको के लाग्छ र उनलाई धेरैलाई लाग्ने, धेरै नेपालीलाई लाग्ने रोग लाग्यो। सुरुमा प्रेसरले छोयो, त्यसपछि बिस्तारै दुइटै मृगौला लगभग लगभग काम नलाग्ने भए। घरमा एउटी बुढी आमा थिइन्, परिवार थियो, छोराछोरी थिए। त्यही बुढी आमालाई पनि दैवले चुडेर लग्यो। यति बेला उनी आमाको किरीया गरिरहेका छन्। अनौपचारिक कुराकानी गर्दा उनको मन भक्कानिन्छ, आमा सम्झेर रुन्छन्। हो, हामी आमा सम्झेर रुन्छौँ, तर गोविन्द अलि बढी नै रुन्छन्, किनकि आफूलाई बचाउँछिन् कि भन्ने एउटै आशा आमा थिइन्, तिनी आमा पनि दैवले चुडेर लगेको छ। हामी चाहन्छौँ गोविन्दको दुवै मृगौला बिग्रिरहे पनि सध्य होस्, राम्रो होस्, उनको उपचार गर्न सकियोस्। उनकी आमाले छोरोलाई बचाउन खोजेको चाहना हामी पुरा गरौँ। त्यसै भएर आज हामी यो ब्यास नगरपालिका वार्ड नम्बर 10 को सेवरमा गोविन्द विकलाई भेट्न आएका छौँ। उनी आमाको किरीया बसे पनि उनको दुःख तपाईँलाई देखाउन त भनेर आएका छौँ। आउनुहोस्, हामी सबै मिलेर उनको दुःख सुनौँ, उनको दुःख सेयर गरौँ, उनको दुःख कम गर्ने प्रयास गरौँ। गोविन्दजी, तपाईँको उमेर कति भयो?
मेरो 35 वर्ष भयो सर।
तपाईँ त विदेश पनि बस्नुभएको, कति वर्ष विदेश बस्नुभयो?
म धेरै बसिनँ, म 1 वर्ष बसेँ। म त्यस्तै कारणले फर्किनु पर्यो। मेरो काम राम्रो थिएन, मेरो स्वास्थ्यले नै असर परेको हुनाले गर्दा म चाँडै नै आउनु पर्यो र कमाइ पनि।
अनि तपाईँ अब विदेशबाट चाँडै आउनुभयो, अब अहिले रोग आएर बस्नुभयो रहेछ। तपाईँको दुइटै मृगौला एक किसिमले काम नलाग्ने भएको छन्। कहिले थाहा पाउनुभयो तपाईँको दुइटै मृगौला काम नलाग्ने भएको छन् भनेर?
मैले 1 वर्ष अगाडि थाहा पाएको हो र डाक्टरले औषधिले गर्दाखेरि अब अहिलेसम्म उस भएको हो। अब धेरै समय छैन, तपाईँको मृगौलाले काम गर्दैन भन्नुभएको छ। अहिलेसम्म मेरो आमाले मलाई यताउति गरेर औषधिहरू खुवाउनु भएको थियो।
र अहिले मेरो आमाले
एकछिन तपाईँले मैले सोधेको मात्रै उत्तर दिनु है। जस्तै तपाईँको अब एक वर्ष जति भयो मृगौला बिग्रिएको, यस्तो औषधि खान थाल्नुभएको हुनुहुँदछ, के डायलाइसिस पनि गर्नुहुन्छ कि औषधि मात्रै खानुहुन्छ?
डायलिसिस गर्ने अवस्था अब आउँदैछ भनेर भन्नुभएको छ। औषधि पनि मलाई 4-5 हजारको खानुपर्छ। मेरो स्थिति त्यस्तो छैन। मेरो आमाले यताउति गरेर भए पनि खुवाउनु भएको थियो र अहिले मलाई यो अवस्थामा छोडेर जानुभयो मेरो आमा। म अब कसको सहारामा बाँच्ने? म यही टेन्सन भएको छु। म हजुरहरूलाई के भनौँ र?
कति दिन भयो तपाईँको आमा यस्तो भएको?
मेरो आमा 2 दिन भयो बित्नु भएको, मलाई छोडेर जानुभयो। मेरो आमाले गर्दा म यो बाँचेको हो, नभए पहिले पनि मरिसक्ने मान्छे हो। मेरो आमाले मलाई बचाउनु भएको थियो। अहिले मेरो आमाले नि मलाई छोडेर जानुभयो यो संसारबाट। म बाँच्नु अब कसरी बाँच्ने? म औषधि पनि खानु पाएको छैन।
तपाईँलाई महिनाको 3-4 हजार औषधि खान लाग्छ। यत्रो एक किसिमले एक वर्ष रोगाइरहनु भएको थियो। हामीले यसो तपाईँको घरको अवस्था हेर्दा पनि आर्थिक अवस्था त्यति राम्रो छैन। अब केटकेटी छन्, श्रीमती होइन, तपाईँ अब बिरामी भएर काम गर्न सक्नुभएको छैन। एक वर्षसम्म त गाह्रो भएको थियो। आमाले कसरी ल्याएर खर्च चलाउनुहुन्थ्यो औषधि खर्च?
आमाले यताउति गरेर अरूसँग ऋण गरेर भए पनि, यताउति मान्छेहरूसँग मागेर भए पनि, आफन्तहरूसँग मागेर भए पनि गर्नुभएको थियो। बाख्रा साख्रा पालेर भए पनि यताउति गर्नुभएको थियो। अब केही पनि छैन। मेरो आमा मलाई छोडेर जानुभयो। अब म कसरी बाँच्ने हो?
के भएर आमा बित्नुभयो? एक किसिमले उमेर त भएको थिएन भन्ने सुनेको थियो।
मेरो आमा पनि बिरामी हुनुहुन्थ्यो, उहाँलाई नि सुगर प्रेसर थियो, त्यही कारणले उहाँ पनि चाँडै नै जानुभयो। मलाई छोडेर जानुभयो मेरो आमाले। म अब कसरी बाँच्ने होला? मलाई पनि हो, त्यही आमाले बचाउनु भएको थियो, अहिले मलाई छोडेर जानुभयो।
हुन त तपाईँ अब क्रियामा हुनुहुन्छ, आमाको क्रिया गर्नुभएको छ, आमा गुमाउनु भएको पीडा अर्को छ, गुमाउने चिज त गुमाइयो, अब आफूलाई बाँच्न कतिको सहज होला भन्ने लागेको छ?
मलाई कसरी सहज हुने हो र? हजुरहरूले अब कसैले अब महानुभावले अब केही सहयोग गर्नु भएमा म बाँच्थेँ होला। म यही आश राखेको छु। हजुरहरूबाट के हुन्छ भने मलाई गरिदिनु होला। म टुरो भएको छु, मेरो आमाले मलाई छोडेर जानुभयो। आफ्नो परानभन्दा पनि मलाई माया गर्ने मेरो आमाले। म बाँचेको कुनै सार पनि छैन। यताउति गरेर निभे गरेर भए पनि, यताउति गरेर दुःख गरेर भए पनि मेरो आमाले मलाई औषधि उपचार गर्नुभएको थियो। अहिले उहाँ पनि मलाई छोडेर जानुभयो। अब म कुन कसको सहारामा बाँच्ने हो? मलाई त्यही टेन्सन छ। मेरो श्रीमती, दुईवटा बच्चाहरू छन् सानो सानो। म काम गरेर खान सक्दिनँ, मेरो शरीर रोगी छ, केही काम गर्न सक्दिनँ सर म।
के छ अब एक किसिमले स्थानीय निकाय, सरकारी निकायहरूले सहयोग गरेको पाइएको छ, मृगौला रोगीहरूलाई पनि सहयोग गरेको पाइएको छ। तपाईँले त्यतातर्फ जाने, त्यताबाट सहयोग ल्याउने, विभिन्न दाताहरूले पनि विभिन्न मानिसहरूलाई सहयोग गरिरहनु छ, त्यतातर्फ केही सोच्नु भएको छ? कसैले आएर तपाईँलाई भनेको छ?
छैन हजुर, हजुर पहिलोचोटि आउनुभयो सर। हजुर मार्फत म सबैलाई भन्न चाहन्छु, कोही महानुभाव हुनुहुन्छ भने मलाई सहयोग गर्नुहोला, मेरो जीवन बचाइदिनु हुन म आग्रह गर्छु उहाँहरूलाई, तपाईँहरूलाई म आग्रह गर्छु, मेरो ज्यान बचाइदिनु होला। म रोगी छु, मेरो आमाले मलाई छोडेर जानुभयो, म टुरो भएको छु।
तपाईँले अब आफू केही काम गर्न त सक्नुहुन्न, अब बच्चा पनि साना छन्, श्रीमती हुनुहुन्छ, अब मानिसहरूसँग सहयोग माग्न, कतै सहयोग गरिदियोस् भन्न त्यस्तो कतै पठाउनु भएको छ कोही मानिसहरूलाई?
पठाएको छैन अहिलेसम्म।
मेरो आमाले यताउति गरेर भए पनि, कसैसँग मागेर भए पनि, मेरो श्रीमतीले पनि मेरो बच्चाहरू हेरेकी छिन्। अब उनले पनि नसक्ने अवस्थामा आएकी छिन्। अब औषधि गर्ने कि मेरो बच्चा बच्ची हेर्ने, अब उनीहरूलाई खुवाउने, यताउति गरेर आमा र श्रीमती भएर गर्नुभएको थियो। अब आमा जानुभयो, अब श्रीमतीको नि केही आउस छैन। अब यो बच्चा बच्ची हेर्ने कि म औषधि खाने, म औषधि पनि खान नपाएर कति दिनसम्म म भएको छु। डाक्टरले औषधि नछुटा भनेको छ, तर मैले औषधि खान पाएन। अब किडनी पनि चाँडै नै काम गर्न छोड्नेछ भनेको छ डाक्टरले, र मेरो अवस्था पनि त्यस्तै हुँदै गएको छ। म के गर्न नसक्ने भएको छु सर।
हामीलाई अलिक प्रष्टसँग भन्नुहोस् न, डाक्टरले के भन्नुभएको छ? किडनी फेर्नुपर्छ भन्नुभएको छ कि डायलिसिस गर्नुपर्छ, औषधिले ठिक हुन्छ, के भन्नुभएको छ?
डायलिसिस गर्नुपर्छ भन्नुभएको छ। अब पछि परे अब किडनी नै फेर्नुपर्ने अवस्था आउन सक्छ भन्नुभएको छ। अब म कहाँ कसरी बाँच्ने होला, म मर्ने होला। मेरो आमाले अहिलेसम्म बचाउनु भएको थियो। अब म बाँच्ने कसरी हो? म पनि अब त्यही आमासँग जाने हो। मलाई चटक्कै छोडेर जानुभयो मेरो आमाले। छोरा भनेर कतै मर्छ कि भनेर कहाँ कहाँ पुऱ्याउनु भयो। आखिर मलाई यो अवस्थामा आएर छोडेर जानुभयो मेरो आमाले।
तपाईँलाई प्रेसर भयो भन्नुभयो, प्रेसर पछि किडनीमा असर गर्यो भन्नुभयो। प्रेसर के पहिलेदेखि थियो कि पछि प्रेसर
प्रेसर पहिला पनि थियो, बुवा र आमालाई नि थियो। उहाँहरूको मार्फत मलाई पनि प्रेसर भएछ। अब मलाई पनि थाहा भएन, पछि गएर थाहा भयो। एकैचोटि मेरो यहाँ हात खुट्टाहरू सुन्निने फुलिने गर्न थाले। अनि त्यहाँबाट गएर म जचाउन जाँदा किडनीमा असर परेको छ भनेर भन्नुभयो। त्यो औषधिले यसो यताउति गरेर म हिँड्न गर्न सक्थेँ, तर अहिले अब त्यो औषधि पनि खाने अवस्था मेरो छैन, आर्थिक स्थिति छैन राम्रो, र म केही काम गर्न नसक्ने अवस्थामा पुगेको छु।
हुन त अब यस्तो प्रश्न गर्दा त्यति राम्रो पनि हुँदैन, तैपनि तपाईँलाई अब दुइटै किडनी फेल भएको छ, आर्थिक अवस्था राम्रो छैन, अब अहिले त किरीया बस्नुभएको छ आमाको, यस्तो बेलामा आमा गुमाउनु भएको छ, पीडा त छ, तैपनि आफ्नो पीडा छ, के सोच्नुहुन्छ अब जीवन कस्तो होला भन्ने लाग्छ?
जीवन के होला र सर, अब जुन माया गर्ने मलाई खुवाउने मेरो आमाले त छोडेर जानुभयो। अब मलाई कसले देला सहारा? म एकदम अन्यलमा छु सर। म औषधि पनि खान नपाएर बसेको छु। म शरीरभरि पीडा लिएर बसेको छु सर।
के भन्न चाहनुहुन्छ यी मानिसहरू जसले यो पोजिटिभ नेपाल अनलाइन टिभी हेरिरहनु भएको छ, उहाँहरूलाई आफ्नो बारेमा, आफ्नो रोगको बारेमा केही भन्न चाहनुहुन्छ?
उहाँहरूलाई केही भन्न चाहन्छु कि कोही हुनुहुन्छ भने, कोही दाता हुनुहुन्छ भने मेरो शरीरलाई बचाइदिनु। मलाई अरू पनि जिउने रहर छ, त्यसको लागि मलाई हजुरहरूबाट केही सहयोगको आशा गर्छु, त्यही भन्न चाहन्छु।
हामी आमा बिनाको जीवन कल्पना पनि गर्न सक्दैनौँ। झन् गोविन्द विकलाई त ठुलै चोट परेको छ। यो चोटमा हामी उनीसँग प्रश्न गर्ने सामर्थ्य पनि राख्न गाह्रो गाह्रो पर्छ। उनको रुवाईले हाम्रो आँखामा आँसु आउन नसके पनि मन रोइरहन्छ। दुइटै मृगौला फेल हुनु, केही काम गर्न नसक्नु, घरमा लालाबाला हुनु, कसरी हुर्काउनु लालाबाला, कसरी बाँच्नु आफू, बडो दोधारमा छन् गोविन्द। कसैलाई पनि यस्तो अवस्था नआओस्। झन् दुःख असजिलो गरेर कमाएर ल्याएर, मागेर ल्याएर, ऋण खोजेर ल्याएर खुवाउने उपचार गर्ने आमा गुमाएको बेला मानिसलाई कस्तो भएको होला हामी अनुमान मात्र गर्छौँ। हामी चाहन्छौँ यस्तो दुःखद अवस्था गोविन्दको त परो, संसारमा कसैको नपरोस्। हामी यस्तो अवस्थामा एकजुट पनि हुनुपर्छ, जाग्नु पनि पर्छ। यस्तालाई सहयोग नगरे कस्तालाई गर्ने, यस्तो बेला सहयोग नगर्ने कति बेला गर्ने। गोविन्दका आँसुले, गोविन्दका हिक्क हिक्क गरेका आवाजले त्यही खोजिरहेको छ। म आशा गर्छु हामी सबै मिलेर गोविन्दलाई बचाउँछौँ। हस्त पोजिटिभ नेपालका लागि म कार्यक्रम सञ्चालक माधव पौडेल बिदा चाहन्छु। आशा गर्छु यहाँहरूले गोविन्दलाई बचाउने प्रयास गर्नुहुनेछ। त्यसको लागि यहाँहरूले स्क्रिनमा यो तल आएको नम्बरमा सम्पर्क गरेर गोविन्दलाई सिधै सहयोग गर्न सक्नुहुन्छ।
मुटुरु भए मेरो आमा।
गोविन्द विकको घरको स्थिति पनि अलिकति नाजुक अवस्थाकै देखिएको र उनी केही समय अगाडि विदेश गई केही कमाउन भनेर गएका थिए। त्यति बेला कमाउने स्थितिमा नभइकन बिचैमा फर्की घर आए। उनको आफ्नो रोगको अलिकति लक्षण देखा परेको हुँदाखेरिमा र यिनी घर आएपछि उनलाई मृगौला सम्बन्धीको रोग देखिएको हुँदाखेरिमा अब उनकी आमाले, बुवा त उनको पहिले नै बितेर गइसक्नु भएको थियो, आमाले दुःख चेलो यताउता गरेर बाख्रा पाठा पालेर पनि उनलाई उपचार गर्दै गइरहेकी थिइन्। यसमा आमालाई पनि अब भित्रभित्रै केही रोगले आक्रमण गरिराखेको रहेछ र साधारण औषधि उपचार खाँदा खाँदै त्यति बिरामी भएको अनुभवै नगरिकन दुई दिनकै बिचमा उनको अचानक थाहा नपाउँदै भन्दा पनि हुन्छ। म यहाँ नजिकै यही टोल विकास संस्थाको उपाध्यक्ष, यही घरको नजिकै मेरो पनि घर भएको हुँदाखेरिमा त्यति बिरामी भएको अनुभव हामीले पाइएन। एकैचोटि हस्पिटल गइछन् भन्ने कुरो चाहिँ थाहा भयो। अनि हस्पिटल गएपछि यहाँबाट दमौली गएर थोरै चेक गराई औषधि दमौली हस्पिटलबाट औषधि लिएर पोखरा गएछौँ। पोखरा पुग्ने साथ उनी हस्पिटल जान नभ्याउँदै उनको मृत्यु भएछ र मृत्यु हुने त भएर गइहाले। यिनी गोविन्द विक मृगौला पीडित भएको हुँदाखेरिमा र यिनको घरको अवस्था पनि अलि कमजोर देखिएको हुँदा यिनलाई हाम्रो यो स्योर टोल विकास संस्थाले पनि सकेसम्म सहयोग गर्नेछ र छरछिमेकमा पनि टोल विकास संस्थाले भनेर सक्दो सहयोग गराउने र सम्पूर्ण यस मिडिया हेर्नेहरूले पनि यो मृगौला रोगीलाई आफू सक्दो सहयोग गरी यसलाई उपचारको लागि सबैले सहयोग गरौँ भन्ने अपेक्षा राख्दछु म।
मुटुरु भए मेरो आमा जानुभयो दिदी।
अब गोविन्दलाई बचाउनको लागि त अहिलेसम्म उहाँको आमाले मेलापात गरेर हुन्छ कि बाख्रा पाठा पालेर हुन्छ कि के गरेर हुन्छ, त्यति धेरै दुःख देखाएर हामीसँग यसरी सहयोग गरिदिनुहोस् है भनेर उहाँ हामी समक्ष आउनुभएको पनि थिएन। उहाँले दुःख सुख जे जस्तो हुन्छ अहिलेसम्म चाहिँ उहाँले उपचार गरिराख्नु भएको अवस्था थियो। अब जब उहाँको निधन भइसकेपछि अहिले चाहिँ उहाँलाई हामी यहाँ घरमा छरछिमेकमा भएर यहाँ आएर बुझ्दा पनि उहाँको पीडा एकदमै असह्य अवस्थामा हामीले चाहिँ देखिरहेका छौँ। हामीले चाहिँ उहाँलाई सक्दो हाम्रो यहाँको टोलले, यहाँको आमा समूहले सक्दो सहयोग गर्छौँ, गर्ने प्रतिबद्धता पनि जाहेर गर्दछौँ। तर पनि हामीले मात्रै यहाँ सहयोग गर्न हामीले सक्ने अवस्था छैन। उहाँले नियमित औषधि खानुपर्ने हुन्छ। उहाँले महिनाको 4000 5000को औषधि खानुहुन्छ। उहाँलाई त्यो स्रोत आउने स्रोत छैन। उहाँको आम्दानी छैन। आफूले काम गर्न उहाँ आफू सक्नुहुन्न। उहाँको श्रीमती, उहाँको बच्चा सानो हुनुहुन्छ, सानो सानो बच्चाहरू स्कुल पढाउनु पर्छ, श्रीमती पनि काममा हिँड्न सक्नुहुने अवस्था पनि छैन, उहाँ आफू पनि हिँड्न सक्नुहुन्न। त्यो हुनाले गर्दा हाम्रो यस युट्युब च्यानल जो जसले हेर्नु भएको छ, जो जसले लाइक सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले पनि लाइक सब्सक्राइब गरिदिनु होला र सक्दो आफ्नो तर्फबाट जति सक्नुहुन्छ उहाँहरूले चाहिँ यो गोविन्द विकको लागि सहयोग गरिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु।
आमा जानुभयो, मलाई छोडेर जानुभयो आमा। मलाई छोडेर जानुभयो आमाले। म रोइला त्यसलाई छोडेर जानुभयो मेरो आमा। मेरो आमा जानुभयो दिदी, आमा जानुभयो। आमा जानुभयो, कहाँ जानुभयो? आमा जानुभयो। म ठुलो भएँ मेरो आमा जानुभयो दिदी। जानुभयो मेरो आमा जानुभयो मलाई छोडेर। आमा, मलाई अब कसले बचाउने आमा? हजुर जानुभयो मलाई छोडेर। आमा।